बारीमा चाहिँ आइसक्यो। आएर हामी चाहिँ घर भइसक्यो। घर चाहिँ हामीले किन बनाएको, भारी बोकेर चाहिँ हिँडिसक्यो। केरो देख्न सक्नुहुन्छ, हाम्रो घर चाहिँ भारी भरिसकेको छ। एभ्रिवान, स्वागत छ हजुर हाम्रो नेक्स्ट भ्लगमा। अनि हामी दुई बहिनी चाहिँ घाँस काट्न जाँदैछौँ। बाटामा आइसकेको छौँ हामी दुई बहिनी चाहिँ टक्क लाएर। अनि हामी दुई बहिनी चाहिँ टक्क लाएर घाँस काट्न जाँदैछौँ। घाँस काट्ने ठाउँमा गएर भेटौँला। सो गाइज, हामी चाहिँ फाइनल्ली बारीमा चाहिँ आइसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो घाँस रहेको छ। त्यसमा त आधी काटिसक्यौँ, अब त्यो काट्नु छ। अनि यहाँ चाहिँ त्यो आधी घाँस चाहिँ हाम्रो टक्क बारीको घाँस चाहिँ काट्नुपर्छ। पहिला चाहिँ हामी त्यो घाँस काट्छौँ, त्यो चाहिँ दिदी काट्दै हुनुहुन्छ, त्यो घाँस काट्छौँ पहिला चाहिँ। अनि यो घाँस काटेर यो डोको र यो डोको भर्नुपर्ने हुन्छ। यो डोको भरिएन भने चाहिँ त्यहाँ यो बारीको घाँस काट्छौँ। सो गाइज, घाँस काटेर भेटौँला। सो गाइज, हामीले चाहिँ यति घाँस चाहिँ काटिसक्यौँ त्यहाँसम्म। अब चाहिँ हामी यो घाँस यतिभरि मैले काटेको, यतिभरि मेरो माइली दिदीले काटेको। यहाँ चाहिँ माइली दिदी यहाँ घाँस हाल्दै हुनुहुन्छ। अनि मैले चाहिँ आधी यहाँ डोकोमा हालिसकेको थिएँ, काट्दै डोकोमा हाल्दै गरेको थिएँ कि गाइज। अनि चाहिँ यसलाई चाहिँ खन्नुपर्ने हुन्छ यस्तो गरेर। अनि चाहिँ अब यो चाहिँ हाल्न पर्ने हुन्छ फेरि। अनि हाल्नु चाहिँ कतिको हुन्छ, अनि दुईवटा गरेर कति हुन्छ। अनि यति घाँस छ अरू गाइस। यो चाहिँ रहेछ हाम्रो कुरो, यहाँ चाहिँ कुरो छ गाइस। अनि यो चाहिँ हाम्रो छरेको घाँस हो। यति छ, अब यति छ, त्यहाँसम्म चाहिँ यतिभरि काट्यौँ, यहाँदेखि हो त्यहाँसम्म काट्यौँ गाइस। दुई डोको भरिन्छ किन अझै फेरि अब डोको भरेर भेटौँला। गाइस, माइली दिदीको डोको चाहिँ यति भरिएको, यहाँ चाहिँ अलिकति राख्नु भएको छ माथिबाट हाल्ने भनेर। मेरो डोको चाहिँ यति भरियो। अब चाहिँ यो घाँस काट्नुपर्ने हुन्छ। टक्क लाएर छिटो पारेर घाँस सास पनि घाँस काटेको देखाउँछु हजुरलाई। सो गाइस, हाम्रो चाहिँ भारी भरिसकेको छ। यहाँ चाहिँ माइली दिदीको भारी रहेको छ कपारेर। अनि मेरो भारी चाहिँ यहाँ छ गाइस। अनि यहाँ चाहिँ मेरो भारी रहेको, टक्क लाएर यहाँ मेरो पनि भारी भरियो, दिदीको पनि भारी भरियो। अनि म चाहिँ जाँदैछु गाइस केरो टिप्नको लागि। टक्क लाएर केरो सेरो पनि टिप्नु पर्ने हुन्छ, किनकि हाम्रो रहेको छ यहाँ केरोहरू, मसुरो गहुँहरू रहेको छ। उहाँ चाहिँ हाम्रो माइली दिदी हुनुहुन्छ। माइली दिदी चाहिँ केरो टिप्दै हुनुहुन्छ। हाम्रो माइली दिदी किनकि तरकारी पनि लैजानु पऱ्यो। देखि हाम्रो केरो पनि छ। टक्क लगाएर अब चाहिँ हामी केरो टिप्न पर्ने हुन्छ।
फलेर पनि सुक्न लागिसक्यो गाइस।
सो गाइस, म चाहिँ यहाँ केरो टिप्दै थिएँ। यहाँ केरो देख्न सक्नुहुन्छ, हाम्रो घरकै खेतमा छ कि गाइस। हामी जहाँ घाँस छरेको छौँ त्यहाँ चाहिँ केरोहरू पनि छन् हाम्रो। त्यो टिपेर घर चाहिँ लैजान लाग्थेँ। मेरो पाकेटभरि देख्न सक्नुहुन्छ, यो पाकेटमा पनि केरौ नै छ, अनि यो पाकेटमा पनि केरौ छ। अनि दिदीको चाहिँ तिन दुईवटा पाकेटमा केरौ छ। यहाँ चाहिँ हाम्रो दिदी चाहिँ टक्क लाएर
चाहिहाल्छ हजुर, के
अनि हामी दुई चाहिँ केरौ सेरौ घाँस सास भरेर चाहिँ केरौ सेरौ टिप्दै थिएँ। अनि त्यसपछि अब चाहिँ हामी टक्क लगाएर केरौ सेरौ पनि टिपेर भ्यायौँ। पछि चाहिँ भारी बोकेर जानुपर्ने। गाइज, हामीहरू चाहिँ भारी बोकेर चाहिँ हिँडिसकेको छौँ के। अनि हामी दुई बहिनी चाहिँ भारी सारी बोकेर हिँड्न लाग्यौँ। यहाँबाट चाहिँ आधी घन्टा जति लाग्छ हाम्रो घर जान। यहाँ चाहिँ छ हाम्रो माइली दिदी अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि। अनि यो चाहिँ हामीले घाँस बेचिसकेको घाँस हो। यो चाहिँ हाम्रो गाउँ हो। सो गाइज, हामीहरू चाहिँ घाँस काटेर पनि घर आइसकेको थियौँ। अनि घर आएर चाहिँ नास्ता सास्ता खायौँ। नास्ता सास्ता खाएर चाहिँ एकछिन आराम गऱ्यौँ। अनि त्यसपछि हिजो काम चाहिँ बाँकी रहेको थियो नि त त्यहाँ तल बनाउन। अनि त्यो चाहिँ बनाउनको लागि हामी यहाँ आउँदैछौँ। यहाँ चाहिँ हाम्रो इट्टा रहेको छ। यो एक खेप चाहिँ मैले लगेर गइसकेँ, घर पर तल लगेर राखिसकेँ। अब चाहिँ अलिकति छ, यति बोक्नुपर्छ, सायद 3-4 खेप हुन्छ होला। अनि मेरो माइली चाहिँ फुल लिनु गएको थियो, आइसक्यो यहाँ चाहिँ। अनि म पनि यहाँ छु। म चाहिँ यहाँ टाउकोमा चाहिँ मैले फुल लगाएको थिएँ, देख्न सक्नुहुन्छ, कस्तो देखिन्छ भनिदिनु होला। अनि यो इट्टा बोकेपछि भेटौँला गाइज। सो गाइज, मैले चाहिँ प्लास्टर पनि यहाँको यो चरा चरा पनि पुरेर भ्याइसकेँ। अनि यो चाहिँ यो घर चाहिँ हामीले किन बनाएको भन्नुहुन्छ भने हामीले चाहिँ यो घर चाहिँ मोटर राख्नुको लागि बनाएको कि गाइज।
अनि यहाँ चाहिँ मोटर राख्नुपर्छ नि त। अनि यस्तो घर नबनाएपछि चोरेर लगिदिन्छन्, कसैले भत्काइदिन्छन्, कसैले चोरेर लगिदिन्छन् नि त मोटरहरू। त्यसको लागि चाहिँ यस्तो पक्का घर बनाउनु आएको। अब यहाँ चाहिँ हामीले टिन सिन लगाउनु पर्ने हुन्छ। अनि हामीले चाहिँ बाहिर अलिअलि प्लास्टर पनि गर्ने भने सायद 2-3 दिन या 4-5 दिन नै लाग्छ होला यो कम्प्लिट हुनलाई। सो गाइज, अब चाहिँ अरू के, आज चाहिँ अहिलेलाई चाहिँ यति नै, एकछिनमा भेटौँला गाइज। गाइज, आजको काम चाहिँ भ्याइयो। मैले चाहिँ बन्द सन्द गरिहालेँ। अब चाहिँ म घर जाँदैछु। बाबाहरू दिदी चाहिँ अघि नै गइहाल्नु भयो, आउनु भएन। अब यो टिन सिन लाउने काम चाहिँ भोलि हुन्छ होला गाइज। मैले चाहिँ फर्रा सर्रा धोएँ, घर जान्छु, मुखसुख धुन्छु गाइज। अलिअलि हात खुट्टा त धोएको छु क्या, तैपनि अब घर गएर अलि राम्रो पाराले धुनु पऱ्यो नि त। अनि अब चाहिँ घर जान्छु। सो आजको भ्लग मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। भेटौँ नेक्स्ट भ्लगमा। Bye bye guys.